ओहायोबाट हुनुहुन्छ। उहाँलाई हामी यतिखेर वचनको लागि स्वागत गर्न चाहन्छौँ र सबैले ताली बजाएर हामी स्वागत गर्नेछौँ र हामीले वचनको समय भनिराख्नु पर्दैन, पास्टर बा आफै जानेर गर्नुहुनेछ। हाम्रो उहाँलाई दिन चाहन्छु यो समय।
ल, सबैलाई जय मसीह, जय मसीह।
जय मसीह।
जुम परिवारमा जति पनि जोडिनुभएका अति नै मैले मान्नुपर्ने हाम्रो आदरणीय पास्टरहरूलाई र विशेष हाम्रो परमेश्वरलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो पास्टर साइमन र उहाँको इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
जय मसीह।
उहाँहरूले यो मलाई यो प्रिभिलेज, यो मौका, यो अवसरहरू दिनुभएको छ परमेश्वरको जीवित वचन बोल्नको निम्ति। र हुन त म त्यस्तो एकदम अनुभवी मान्छे चाहिँ होइन।
आउनु बिस्तारै
मेरो
नलेखिकन सपाउँछु।
सेवकाईको 8 वर्षको पास्टरीय सेवकाईको यात्रा म भर्खर नयाँ सिक्दै अगाडि बढिराखेको छु। र मैले तपाईँहरूको माझमा एउटा छोटो हामीले सधैँ हेरिराखेको वचन, हामीले पढिराखेकै वचन मैले तपाईँहरूको माझमा लिएर राखेको छु। सुन्दै हुनुहुन्छ तपाईँले मेरो आवाज? हात उठाइदिनुहोस् त सुन्दै हुनुहुन्छ भने। ल, धन्यवाद। र म तपाईँहरूको माझमा परमेश्वरको वचन, हाम्रो धेरै अनुभवी पास्टरहरू हुनुहुन्छ होइन, उहाँहरूको छेउमा बसेर बोल्दाखेरि मलाई पनि आफैलाई अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लागिराखेको छ। किन भन्दाखेरि बिली ग्रामले पनि भन्थ्यो, उहाँ प्रभुमा सुतिसक्नु भएको छ 1 वर्ष अगाडि, उहाँले पनि भन्थ्यो जब जब म प्रचार गर्न खडा हुन्छु मेरो पनि खुट्टा काम छ भन्थ्यो क्या बिली ग्रामले पनि। अब उहाँ जस्तो इन्टरनेसनल एउटा होइन इभान्जेलिस्टको त खुट्टा काम्दो रहेछ होइन, उहाँलाई पनि डर लाग्छ अरे जब, तर उहाँको खुट्टा चाहिँ पुलपिटले छेक्थ्यो अरे क्या हो, अनि पुलपिटले छेक्थ्यो अरे। अनि जब जब वचन बोल्नु थालेपछि उहाँलाई शक्ति आउँथ्यो अरे, शक्ति आउँथ्यो अरे, शक्ति आउँथ्यो अरे। अनि बोल्दै गएपछि उहाँलाई चाहिँ एकदम प्रभुको अभिषेक एनोइटिङमा उहाँ बोल्नुहुन्थ्यो अनि धेरै मान्छेहरू आशिषित हुन्थ्यो है। म पनि नर्भस नर्भस भइराखेको छु र पनि तपाईँहरूले एकदम मजाले सुन्नुहुनेछ। आमेन। र म आज तपाईँहरूसँग वचन बोल्न गइराखेको छु, ढिलो नगरी मत्ती 8:23 लिएर 27 पदसम्म हामी हेर्नेछौँ। यहाँ माथि हामीले देख्छौँ यीशुले आँधीलाई शान्त पार्नुभयो भन्ने विषयहरू छ यहाँ हामी पाउँछौँ। अनि तपाईँले त्यो यही खण्डहरूलाई मर्कुस 4:35-41 पनि पाउनुहुन्छ। यही घटनाहरू लुका 8:22-25 पनि पाउनुहुन्छ यही घटनाहरू, हेर्नुहोस् है। अनि म यो पाठ गर्नेछु र त्यस पछाडि हामी अगाडि बढिहाल्नेछौँ वचनको लागि, र हामी छोटो प्रार्थना पछाडि हामी जानेछौँ। म यहाँ पाठ गर्नेछु 23, 24, 25, 26, 27 पदसम्म। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँ चेलाहरू र उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छलले डुङ्गालाई ढाक्न लाग्यो। यीशु निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै आफैलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। यीशुले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हौ, तिमी किन डराउँछौ? प्रश्न गरेको छ। तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्तो मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछ भनी ती मानिसहरू छक्क परे। आऊ हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। हामी यो वचनहरू हेर्न गइराखेको छौँ। होला हाम्रो जीवनमा पनि यस्तै आँधीहरू धेरै चलिराखेको छ, तर आज तपाईँले यो वचनद्वारा हामीसँग के बोल्न चाहनुहुन्छ, बोल्नुहोस् पवित्र आत्मा, किनभने तपाईँ हाम्रो असल शिक्षक हुनुहुन्छ अनि तपाईँ परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको कुराहरू बोल्न चाहनुहुन्छ प्रभु।
यस। बोल्नुहोस् तपाईँको आत्मा। ओ thank
अनि हामी सुन्ने प्रत्येकलाई सहायता गर्नुहोस्।
ओ
कुनै ओल्ला डिस्टर्ब आउने बाधा विघ्न अन्धकारका शक्तिलाई हामी नाजरत यीशुको नाममा रद्द बोल्दछौँ।
खारा बारा ओ खारा बारा बारा बारा
रोमी 16:20 पद अनुसार, हिब्रू 1:14 पद अनुसार, अनि साँच्चै याकुब 4:7 पद अनुसार तपाईँको रगतमा हामी बाँध्दछौँ प्रभु।
ओ खारा बारा।
अनि हामीलाई सबैलाई सहायता गर्नुहोस्, तपाईँको वचनद्वारा हामी सबैलाई आशिष गर्नुहोस् यीशु प्रभुको नाममा, आमेन। र हामी यहाँ अगाडि बढ्छौँ। 23 पदले भन्दछ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँको चेलाहरू उहाँको पछि लागे। अनि मर्कुस र लुकाले चाहिँ के भन्छ भने, तपाईँले हेर्नुभयो भने एक साँझ भनेर भनेको छ मर्कुसले चाहिँ। तपाईँले मर्कुस 4:35 पदमा हेर्नुहोस्, एक साँझ भन्छ।
अनि लुकाले चाहिँ भन्छ 8:22 देखि तपाईँले हेर्नुभयो भने एक दिन भन्ने कुरा छ। चाहे एक दिन भए पनि, एक साँझ भए पनि प्रभु यीशुले दिनभरि सेवकाई गरिसके पछाडि मर्कुसले भनेअनुसार चाहिँ के भन्छ, आऊ हामी पारिपट्टि जाउँ, आऊ हामी पारिपट्टि जाउँ भनेको छ। अनि प्रभु यीशु र उहाँको चेलाहरू चाहिँ के भयो, उहाँहरू चाहिँ डुङ्गामा चढ्नु भएपछि चाहिँ उहाँहरू चाहिँ पारिपट्टि एउटा गाउँमा, एउटा गेरोसिनाको मुलुक भन्ने गाउँमा जानुपर्ने थियो, गन्तव्य चाहिँ त्यहाँ थियो। अनि उहाँहरू जानुभयो, प्रभु यीशु र उहाँको चेलाहरू डुङ्गामा चढ्नुभयो। डुङ्गा भनेको सबैलाई थाहा छ होला, बोट हो एउटा, चढ्नुभयो 12 जना चेलाहरू र उहाँ प्रभु यीशु आफै। र उहाँहरू यात्रा अगाडि गर्दै गर्ने क्रममा बाइबलले भन्छ अकस्मात तालमा ठुलो आँधी आयो। यो ताल चाहिँ गलिलको झिल थियो। यो गलिलको झिल चाहिँ साधारण थिएन, निकै गहिरो। यसको डिप चाहिँ लगभग पनि 43 मिटर डिप यो गलिलको झिल चाहिँ यति गहिरो थियो। भन्नुको मतलब लगभग पनि एउटा लामो बाँसभन्दा लगभग एक अनि आधी बाँस जतिको गहिरो थियो, त्यति गहिरो यो गलिलको झिल थियो। अनि यो अकस्मात बाइबलले भन्छ अकस्मात तालमा ठुलो आँधी आयो। हेर्नुहोस् है, बाइबल स्कोलरहरूले भन्छ, अथवा तपाईँ र मैले त्यो गलिलको झिलमा इजरायल गयौँ भने पनि हामीले के कुरा पाउँछौँ भने बेला बेलामा चाहिँ यो तालमा चाहिँ गलिलको झिलमा चाहिँ आँधी अचानक आउँथ्यो क्या, एक्सिडेन्टली आउँथ्यो, त्यो थाहा नपाई अचानक आउँथ्यो अनि मान्छेहरूलाई समस्यामा पनि पार्ने गर्दैन थियो। त्यही क्रममा प्रभु यीशु र चेलाहरू गइराखेको बेला अकस्मात आँधीमा तालमा ठुलो आँधी आयो र छलले डुङ्गालाई ढाक्न लाग्यो। यीशु निदाइरहनु भएको थियो। मजाको कुरा चाहिँ यति साह्रो आँधी तुफान छलहरूले आएर चाहिँ त्यो ढुङ्गालाई, त्यो बोटलाई ढाक्न लाग्यो होइन, पानीले भर्न लाग्यो। तर अचम्मको कुरा चाहिँ के कुरा पाउँछौँ भने प्रभु यीशु चाहिँ मस्त निदाइरहनु भएको थियो। यति शान्ति थियो उहाँलाई, कुनै पनि संसारको आँधी तुफानले उसलाई कुनै पनि प्रभावै पारेको थिएन। हेर्नुहोस् है, यति शान्त भएर प्रभु यीशु सुतिरहनु भएको थियो। मर्कुसले चाहिँ भन्छ प्रभु यीशु चाहिँ डुङ्गाको पछिल्लोतिर सिरानी लाएर सुतिरहनु भएको थियो। हेर्नुहोस् है, मैले तपाईँलाई मत्ती, मर्कुस, लुकाबाट यो एउटै घटना तिनवटा ठाउँमा भएको कुराहरू किन हामी हेर्छौँ भने कुनै पनि एउटा पुस्तकमा तपाईँले सुसमाचारको पुस्तकमा पढ्दाखेरि एउटा घटना सुसमाचारको चारवटा पुस्तकमा पाउनुभयो भने सबै घटनाको वर्णन चाहिँ एउटा पुस्तकमा मात्रै गरेको छैन। तपाईँले समराइज गरेर त्यो सबै तिनवटा पुस्तक, चारवटा पुस्तकमा सुसमाचारको पुस्तकको घटनालाई तपाईँले जोड्नुहुन्छ भने त्यहाँ चाहिँ सिङ्गो घटनाको वर्णन गरिएको पाइन्छ, एउटा चित्र, सिङ्गो चित्र पाइन्छ। त्यस कारणले गर्दा प्रभु यीशु चाहिँ अन्तिम पछाडि उहाँले चाहिँ सिरानी लाएर सुतिरहनु भएको थियो। सायद सिरानी हामीले सुत्ने सिरानी होइन, तर त्यो सिरानी अब त्यो काठमा ओछाएर सुतिराख्नु भएको थियो होला। त्यो कुराहरू हामी पाउँछौँ। मर्कुसले चाहिँ त्यो कुरा गरेको छ। अनि हामी मजाको कुरा, प्रभु यीशु चाहिँ कहिले अगाडि बस्न चाहनु भएन, पछिल्लोतिर। प्रभु यीशुले भन्नुभयो अब होइन, कोही सेवा गर्न चाहन्छ भने त्यो चाहिँ सबैको दास हुनुपर्छ, कोही अघि जान चाहन्छ त्यो सबैको के हुनुहुन्छ, कमारा हुनुपर्छ भन्नेको छ। उहाँको जीवनशैली नै हेर्ने हो भने, प्रभु यीशुको जीवनशैली नै हेर्ने हो भने चाहिँ धेरै उहाँको आफ्नो जीवनशैलीले नै मानिसलाई प्रभाव बनाउँथ्यो। हामी कोही मान्छे चढ्यौँ भने हामीलाई पास्टरहरूलाई प्राय अगाडिको फ्रन्ट सिटै चाहिन्छ, अलिक ठुलो मान्छेलाई फ्रन्ट सिटै चाहिन्छ। तर प्रभु यीशु चाहिँ जहिले पनि त्यो डुङ्गामा बस्दा पनि पछिल्लो भागमा चाहिँ सिरानी लाएर सुतिरहनु भएको थियो। सायद मलाई लाग्छ प्रभु यीशु ख्रीष्टले दिनभरि सेवाकाई गर्दा गर्दा अनि रातभरि पनि प्रार्थना गर्नुहुन्थ्यो। अनि प्रभु यीशुको लागि चाहिँ राम्रो सुत्ने समय र टाइम चाहिँ जब यात्रा गर्नुहुन्थ्यो नि चेलाहरूसँग कतैतिर जाँदाखेरि डुङ्गामा चढेर, त्यो समय चाहिँ सायद सुइटेबल समय हो प्रभु यीशु ख्रीष्टको सुत्ने समय जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस कारणले गर्दा हामी अगाडि बढ्छौँ। अकस्मात तालमा ठुलो आँधी आएर छलले डुङ्गालाई ढाक्न लाग्यो र यीशु निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। अब यति साह्रो आँधी तुफानले छालले डुङ्गालाई ढाक्न लाग्यो अनि चेलाहरू चाहिँ धेरै डरायो, त्रसित भयो, निराश भयो। उनीहरू चाहिँ सायद याकुबले भन्यो होला होइन, पत्रुस, अब हामी त अन्त हुनेछौँ होला, अब हामीलाई कसैले पनि यो ठाउँमा भेट्दैन, सायद हामी अब हाम्रो जीवनको अन्त घडीमा आइपुगेको छौँ, हामीले केही कुछ गर्नुपर्छ भनेर सायद चेलाहरूले सल्लाह गर्यो होला, होइन? त्यो अवस्थाहरू उनीहरूले सम्झ्यो होला, आफ्नो श्रीमतीहरू, आफ्नो छोराछोरीहरू, आफ्नो सासु आमाहरू। पत्रुसको त बाइबलले भन्छ सासु आमा पनि थियो भनेको छ, प्रभुले ज्वरोबाट उसलाई निको पार्नु भएको छ भन्ने कुराहरू छ, ससुराहरू थियो होला, विभिन्न परिवारहरू थियो होला। तर यो परिस्थितिमा धेरैले अब 11 आवरमा उनीहरूले एउटा कुरा चाहिँ चेलाहरूले कहिले पनि भुलेन, हाम्रो साथमा चाहिँ प्रभु यीशु हुनुहुन्छ। आमेन। हाम्रो साथमा चाहिँ प्रभु यीशु हुनुहुन्छ भन्ने कुरा चाहिँ चेलाहरूले कहिले पनि भुलेन। र अन्तिम घडीमा आएर चेलाहरूले भन्दछ, हे के भन्छ उहाँले, चेलाहरूले आएर यसो भन्नुभयो 25 पद अनुसार र भन्नुभयो, प्रभु हामी नष्ट हुन लाग्यौँ, हामीलाई बचाउनुहोस् भनेर भन्दछ। बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। सायद तपाईँ र म त्यो परिस्थितिमा हुनु भने सायद त्यसै भन्थ्यौँ होला, होइन? तपाईँ र म त्यो डुङ्गाको बोटमा छालले हानिराखेको परिस्थितिमा, सारा आदि तुफानहरू आइराखेको बेलामा, अब त्यो तालहरू त्यति तपाईँ र मैले स्विमिङ पुल खेल्नु सक्ने जस्तो नगहिरो थिएन, 43 मिटर डिप थियो प्रिय मित्रहरू। त्यस कारणले गर्दा उनीहरू त्रासित भइराखेको थियो। तर प्रभु यीशुलाई चाहिँ केही नै भएको थिएन। अनि प्रभु हामीलाई बचाउनुहोस्, हामी नष्ट हुन लाग्यौँ भनेर जब चेलाहरूले भन्दछ, अनि प्रभु यीशुले भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ भन्नुभयो। अनि हेर्नुहोस् है, अनि यो घटनामा हामी मत्तीमा हेऱ्यौँ भने चाहिँ प्रभु यीशुले आदिलाई शान्त गर्नुभन्दा अगाडि हकार्नु भयो भनेको छ। मर्कुस र लुकाले चाहिँ भन्छ यीशुले आदिलाई शान्त पारिसक्नु भएपछि हकार्नु भयो। भन्नको मतलब यीशुले आदिलाई शान्त पार्नुभन्दा पनि अगाडि चेलाहरूलाई हकार्नु भयो, अनि शान्त गरिसके पछाडि पनि यीशुले चेलाहरूलाई हकार्नु भयो भन्ने कुराहरू हामी बुझ्छौँ। त्यसलाई हामीले एउटै ठाउँमा लिएर जोड्यौँ भने त्यस कारणले गर्दा यहाँ प्रभु यीशुले भन्नुभएको छ, तिमीहरू किन डराउँछौ? चेलाहरू चाहिँ विशेष गरेर चाहिँ यहाँ डराइराखेको थियो। मान्छे जहिले पनि मृत्युसँग सङ्घर्ष गर्न डराउँछ, मृत्यु भन्ने बित्तिकै डराउँदछ। अनि यीशुले त्यहाँदेखि चेलाहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भयो र आदि बिल्कुल शान्त भयो। आमेन। यीशुले त्यो आदि र तुफानलाई हकार्नु भयो, अनि हकार्नु बित्तिकै त्यो आदि र तुफान चाहिँ बिल्कुल शान्त भयो भन्ने कुराहरू छ प्रिय मित्रहरू। हेर्नुहोस्, अनि त्यो पछाडि यो चेलाहरू छक्क परे। आज के भनिराखेको छ उनीहरूले चाहिँ, बतास र समुद्रले पनि यिनको आज्ञा मान्दो रहेछ भनेर प्रभु यीशुलाई अझै उहाँको चेलाहरूले चाहिँ चिन्ने मौका र अवसर पायो। हेर्नुहोस्, यो घटना यति नै छ प्रिय मित्रहरू। अनि यो घटनामा हामीले पाएको कुराहरू प्रकाश अब म तपाईँलाई भन्न गइराखेको छु यहाँबाट पाएको। अनि हाम्रो क्रिस्चियन जीवन पनि एउटा यात्रा हो प्रिय मित्रहरू। तपाईँ र म एउटा ठाउँबाट अर्को ठाउँ यात्रा गरिराखेको जस्तै एउटा, सायद तपाईँ प्रभुलाई विश्वास गरेको कसैले 1 वर्ष, 2 वर्ष, 3 वर्ष भयो होला, 5 वर्ष, 10 वर्ष, 15 वर्ष भयो होला। हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा यात्रा हो। जसरी इजरायलीहरू मिश्र देशबाट चाहिँ यता कनान देशको 40 वर्षको यात्रा उनीहरूले यात्रा गरेर आइपुगेको थियो, त्यस्तै नै आज हाम्रो इसाई जीवन पनि एउटा यात्रा हो। हेर्नुहोस्, तपाईँ र मेरो यात्रा यो घटनामा हामी पाउँछौँ यीशु ख्रीष्टहरूको पनि एउटा यात्रा छ। उहाँहरू चाहिँ गेरोसिना मुलुकमा जाँदै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ प्रभु यीशुले चाहिँ एउटा एकदम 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 होइन, एकजना दुष्ट आत्माले सताएको मानिसलाई प्रभु यीशुले भेट्न जाँदै हुनुहुन्थ्यो। त्यो मानिस चाहिँ यस्तो ठुलो प्रचारक थियो, एउटा ठुलो प्रचारक थियो। त्यो चाहिँ चिहानमा बसेर उसले चाहिँ जहिले पनि चिहानमा हुँदै ऊ चाहिँ उसको जीवन र बास थियो, उसको परिवारबाट बिछोड थियो। ऊ चाहिँ भूत आत्माले सताएको कारणले गर्दा उसले आफ्नै शरीरलाई चिर्दै हिँड्दथ्यो। अनि त्यो व्यक्तिलाई प्रभु यीशुले भेट्न जानुभएको थियो वास्तवमा पारिपट्टि चाहिँ गेरोसिनाको मुलुकमा चाहिँ। अनि हामी पाउँदछौँ प्रभु यीशुको त्यो एउटा यात्रामा चाहिँ आदि तुफानहरू आयो। अनि मैले तपाईँलाई भन्न चाहेको कुराहरू चाहिँ यहाँबाट के भन्न चाहन्छु भने त्यो डुङ्गाले चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवनलाई देखाउँदछ प्रिय मित्रहरू। तपाईँ र मेरो त्यो डुङ्गाले चाहिँ तपाईँ र मेरो परिवारलाई देखाउँदछ प्रिय मित्रहरू। त्यो डुङ्गाले चाहिँ तपाईँ र मिनिस्ट्री र सेवकाईलाई देखाउँदछ। बाइबलले भन्दछ, पहिलो तिमोथी 1:19 भन्दछ, अनि विश्वास र स्वच्छ विवेक कायम राख। कति मानिसले आफ्नो विवेकलाई इन्कार गरेको कारणले विश्वासको जहाजलाई डुबाएको छ भनेको छ। हेर्नुहोस् है, यो खण्ड अनुसार हामी के पाउँछौँ, जहाज चाहिँ एउटा मानिससँग तुलना गरेको छ। एउटा विश्वासको जहाज तपाईँ र मेरो अगाडि बढिराखेको छ।
जसरी यीशु ख्रीष्ट र उहाँको चेलाहरू डुङ्गामा जाँदै हुनुहुन्थ्यो, एउटा बोटमा जाँदै हुनुहुन्थ्यो, तपाईँ र मेरो पनि यो संसारदेखि हाम्रो विश्वासको जहाजहरू अगाडि बढिराखेको छ। जसरी तपाईँले नुहाको जहाजको समयमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ नुहाको परिवारहरू, 8 जना परिवारहरू सुरक्षित भएको थियो। त्यहाँ 40 दिन 40 रातसम्म पानी परेको थियो। अनि त्यो एउटा परिवारलाई पनि देखाउँछ एउटा डुङ्गाले, एउटा के अरे डुङ्गाले चाहिँ हाम्रो सेवकाईलाई, मिनिस्ट्रीलाई, हाम्रो चर्चहरूलाई पनि देखाउँदछ। प्रिय मित्रहरू, मैले भन्न खोजेको डुङ्गाले चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवनलाई र हाम्रो परिवारलाई र हाम्रो मिनिस्ट्री र सेवकाईलाई पनि देखाउँदछ। अनि हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा हामी यात्रा गर्दै गर्दा अगाडि हामी बढ्दाखेरि हाम्रो जीवनमा धेरै आँधी तुफानहरू आउँछ। प्रिय मित्रहरू, जसरी यीशु र उहाँको चेलाहरूको जीवनमा धेरै आँधी तुफानहरू आयो, हाम्रो जीवनमा पनि धेरैचोटि आँधी तुफान आउँछ। म तपाईँलाई भन्न गइरहेको छु के के आँधी तुफानहरू आउँदछ, धेरै छ। तपाईँ र मैले आफैलाई त्यो कुराहरू तपाईँ र मैले विचार गर्ने भने धेरै आँधी तुफान आउँछ। म तपाईँलाई पहिलो आँधी तुफानहरू हाम्रो जीवनमा आउँछ, त्यो चाहिँ हो हाम्रो रोग बिमारको आँधी तुफानहरू आउँछ तपाईँ र मेरो जीवनमा। धेरैचोटि हामी प्रभुलाई विश्वास गरेर अगाडि बढ्दै जाँदा हाम्रो जीवनमा रोग बिमारहरू, क्यान्सर, विभिन्न प्रकारको खतरा खतरा किसिमको रोगहरू आइपर्दछ। तर तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको रोग बिमार आयो भन्दै त्यो चाहिँ अन्त होइन। डुङ्गामा आँधी तुफानहरू आयो भन्दै त्यो चाहिँ अन्त चेलाहरूको थिएन। चेलाहरूले त भन्दै थियो हामी नष्ट हुन लागि बचाउनुहोस् प्रभु। तपाईँ र मेरो जीवनमा आएको रोग बिमार विभिन्न तपाईँले अहिले कष्ट भोगिराखेर अगाडि बढिराख्नु भएको छ। कसैलाई क्यान्सर लागिराखेको छ, कसैलाई विभिन्न किसिमको कुराहरू भइराखेको छ, तर त्यो चाहिँ तपाईँ र मेरो अन्त होइन। जब आँधी तुफानहरू आयो, प्रभु यीशु ख्रीष्टले चाहिँ उठ्नुभयो भनेको छ। हालेलुया। प्रभु यीशुले उठेर आँधी तुफानलाई हकार्नु भयो, आँधी तुफान शान्त होइज भनेर प्रभु यीशुले भन्नुभयो। तपाईँ र मेरो जीवनमा आएको आँधी तुफानहरू पनि हाम्रो जीवनमा आउँदैछ भने हामीले उठेर, आत्मामा उठेर परमेश्वरले दिनुभएको अधिकार र शक्ति र सामर्थ्यमा विश्वाससँगले हामीले प्रार्थना गरेर त्यो आँधी तुफानलाई हामीले रोक्न सक्नुपर्दछ। र एफिसी 5:14 भन्दछ, म पढ्नेछु। तपाईँलाई म भन्न चाहिराखेको आँधी तुफानहरू हाम्रो जीवनमा रोग बिमारको आँधी तुफान आउँछ, त्यतिखेर हामी चुप लागेर सुतिरहनु हुँदैन। यीशु सुतेर हकार्नु भएन, उठेर, बाइबलले भन्छ उठ्नु भयो र आँधी तुफानलाई हकार्नु भयो। तपाईँ र म पनि आत्मामा उठ्नुपर्छ र हामीले आँधी तुफानलाई हकार्नुपर्छ। एफिसी 5:14 भन्दछ, यस्तो लेखिएको छ, ए निन्द्रामा परेको जाग, ए मरेकोहरू उठ, ख्रीष्टले तिमीलाई प्रकाश दिनुहुनेछ। धेरै यो निन्द्राको कुरा गरेको छ। दुई प्रकारको निन्द्रा हुन्छ, एउटा शारीरिक निन्द्रा र एउटा आत्मिक निन्द्रा। धेरैचोटि हामी आत्मिक निन्द्रामा परेको छौँ भने चाहिँ हामी उठेर हामीले आँधी तुफानलाई रोक्न सक्दैनौँ। अब हामी आत्मिक निन्द्रामा छ भने हामी उठ्ने बेला आएको छ। एफिसी पाउलले भन्दछ एफिसीको मण्डलले, उठ, अब उठ्नु पर्नेछ। निन्द्रामा परेकाहरू अब जाग्नु पर्ने बेला आएको छ। र मरेकोहरू उठ। धेरैचोटि र हामी सङ्गति हिँडिराखेको छौँ, चर्चमा गइराखेको छौँ, आत्मामा हामी मरिराखेको हुन्छौँ। बाइबलले भन्छ उठ भनेको छ। यशायाह 60:1 भन्छ उठ प्रकाशमान हो भनेको छ, तेरो प्रकाश आएको छ भनेको छ। तपाईँ र मेरो जीवनमा जब तपाईँ र म उठ्दैनौँ र हामी हकार्दैनौँ तबसम्म हाम्रो जीवनमा हुनेवाला केही छैन प्रिय मित्रहरू। तर त्यस कारणले बाइबलले भन्छ तपाईँ र मेरो जीवनमा रोग बिमारको आँधी आयो भने पनि हामी उठ्नु पर्ने रहेछ। यीशुले सुतिरहेर हकार्नु भएन, बाइबलले भन्छ यीशु उठेर हकार्नु भयो आँधी तुफानलाई। हालेलुया। र तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ, मत्ती 16:19 भन्छ, मैले तिमीहरूलाई स्वर्गको साँचाहरू दिएको छु। स्वर्गको साँचाहरू, चङ्गाईको साँचोहरू, हेभेन्स कीहरू दिएको छ तपाईँलाई मलाई स्वर्गको साँचोहरू। तिमीले पृथ्वीमा जे बाँध्नेछौ स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमीले जे फुकाउनेछौ स्वर्गमा फुकाइनेछ भनेको छ। हालेलुया। त्यस कारणले तपाईँ र मलाई परमेश्वरले स्वर्गको साँचाहरू दिएको छ। मत्ती 28:18 भन्दछ, मैले तिमीलाई समस्त अधिकार मैले तिमीहरूलाई दिएको छौ भनेको छ। त्यस कारणले गर्दा तपाईँ र म साधारण व्यक्ति होइन, प्रभुले दिनुभएको अख्तियार अभिषेक छ तपाईँ र मसँग। आमेन। त्यस कारणले गर्दा मर्कुसको पुस्तकले पनि भन्दछ हामीलाई, मर्कुस 16:16 भन्दछ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ भनेको छ। यहाँ भनेको छैन रेभरेन्डसँग, बिशपसँग मात्रै भनेको छैन, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। म पढिदिँदैछु तपाईँहरूलाई। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ, तिनीहरूले नयाँ भाषा बोल्नेछ, तिनीहरूले सर्प समात्नेछ र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसको तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ, तिनीहरू निको हुनेछ। आमेन। तपाईँ र मलाई परमेश्वरले दिनुभएको अथोरिटी, अधिकार छ प्रिय मित्रहरू। र मत्ती 10:8 भन्दछ, मत्ती 10:8 भन्दछ, 10:8 भन्दछ, बिमारीहरूलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सितैमा पायो सितैमा देऊ भनेको छ। अब बाइबलले भन्छ तपाईँ र मलाई प्रभुले यो अधिकारहरू दिनुभएको छ। के अरे? बिमारीहरूलाई निको पार। आज तपाईँ र मेरो सेवकाईमा धेरै बिमारीहरू निको भइराखेको छ प्रार्थना गर्दाखेरि। भर्खरै मात्रै हाम्रो तल लोरेनमा अस्ति तपाईँलाई मैले विषय राखेको थिएँ, त्यो बहिनी धेरै टाउको जहिले फेटा बाँधेर बस्ने दुखिहाल्थ्यो अरे। जब हामीले प्रार्थना गऱ्यौँ, तपाईँहरूले प्रार्थना गरिदिनु भयो जुममा, होइन, आफ्नो व्यक्तिगत पर्सनल प्रेयरमा पनि राखिदिनु भयो, त्यो बहिनी निको भएको छ। हालेलुया। हेर्नुहोस् है, प्रभुले अब कम्प्लिट हिलिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस्, बाइबलले भन्छ बिमारीलाई निको पार प्रभुले दिनुभएको, मरेकोलाई जीवित पार। आज तपाईँ र मैले त बिमारीलाई निको मात्रै होइन, मरेकोलाई पनि जीवित पार्नु पर्दो रहेछ। हेर्नुहोस्, बाइबलले भन्छ हामीले यीशुले आज के अरे याइरसको छोरी 12 वर्षकोलाई मरेकोलाई जीवित पार्नुभयो, नाइन सरको विधवाको छोरालाई निको पार्नुभयो, लाजरसलाई 4 दिनसम्म मरेकोलाई लाजरस तिमी बाहिर निस्केर आऊ भन्नुभयो। मुर्दाले पनि प्रभु यीशुको आवाज सुन्यो। आज संसारमा धेरै आत्मिक मुर्दाहरू छ, आत्मामा मुर्दाहरू छ, शरीरमा मरिराखेको छ, त्यस्तोलाई हामीले जीवित पार्नको लागि प्रभुले हामीलाई त्यो अधिकार दिनुभएको छ। तर त्यसको लागि चाहिँ हामी उठ्नु पर्यो। उठ खडा हो भनेको छ बाइबलले। उठेर हकार, सुतेर हकार्नु सक्दैनौँ हामी। उठ्ने कुराले चाहिँ जहिले पनि हामीलाई देखाउँछ तयारी, तपाईँले मेरो तयारी रेडी कुराहरू देखाउँदछ। त्यस कारणले गर्दा त्यो कुराहरू हामी पाउँदछौँ। हामीले हेर्छौँ हाम्रो जीवनमा रोग बिमारको आदिहरू आयो भन्दै तपाईँको त्यो अन्त होइन, तपाईँ उठ्नुहोस् र प्रभुले प्रतिज्ञा गर्नुभएको वचनहरूलाई क्लेम गर्नुहोस्। तपाईँ र मैले हाम्रो परिवारमा बिमार हुन्छ, पति पत्नीमा बिमार हुन्छ, छोराछोरीमा रोग बिमारको आदि आउँछ, तपाईँले त्यसलाई प्रार्थना गर्नुहोस्, अभिषेक, तेलको अभिषेकद्वारा प्रार्थना गर्नुहोस्। याकूब 5:13-14 पत्रले भन्छ यदि कोही बिमारी छ भने मण्डलीको एल्डरहरूलाई बोलाओस् र तेलको अभिषेकद्वारा प्रार्थना गरोस् र प्रभुले निको पार्नुहुन्छ र उसले गरेको पाप पनि क्षमा हुनेछ भनेको छ। त्यस कारणले गर्दा आज हामी रोग बिमारको आदि आयो भन्दै हामी चुप लागेर बस्नु हुँदैन। तपाईँको श्रीमान बिमारी छ भने श्रीमतीले प्रार्थना गर्नुहोस्, श्रीमती बिमारी छ भने श्रीमानले प्रार्थना गर्नुहोस्, नानीहरू बिमारी छ भने तपाईँले प्रार्थना गर्नुहोस्। यो आदिलाई हामीले रोक्नुपर्छ। आमेन। र दोस्रो कुरामा म गइराखेको छु, हाम्रो जीवनमा अभावको आदिहरू पनि आउँछ प्रिय मित्रहरू। तपाईँ नेपाल, भुटान, इन्डियातिर हुनुहुन्छ होला, विभिन्न ठाउँहरूमा हुनुहुन्छ होला। मानिसको जीवनमा प्रभुलाई विश्वास गरेपछि सबै कुरा प्रशस्त हुन्छ भन्ने छैन प्रिय मित्रहरू। तपाईँ मेरो जीवनमा अभावको आदिहरू पनि आउँछ। सोचेको हुँदैनौँ तपाईँ र मैले, ओहो प्रभुलाई पाए चाहिँ सबै पुग्छ भन्ने कुराहरू सोच्छौँ, तर अभावको आदिको बेरीमा पनि तपाईँ अगाडि बढ्नुपर्छ। मेरो जीवनको सेवकाईको यात्रा आजभन्दा 10 वर्ष अगाडि म जब एउटा मेरो पास्टर, सिनियर पास्टर आब्राहम दालसँग सेवकाई गरिराखेको थिएँ, मेरो त्यो समयमा मेरो छ्यामा भुटानमा प्रभुमा सुत्नुभयो र उहाँ पनि विश्वासी नै अनि हामी पनि विश्वासी नै। अनि हाम्रो चर्चबाट हामीले एक दिनको स्मृति सेवा सङ्गति गर्ने अवसर मैले विषय राखेँ मण्डलीमा। अनि मण्डलीलाई भने आइतबार तपाईँहरू बुधबार मेरो छ्यामा प्रभुमा सुत्नु भएको छ, हामीलाई सान्त्वनाको आवश्यकता छ, तपाईँहरू आएर आइदिनुहोस् भनेर मण्डली पास्टरहरूलाई मैले भने। अनि उहाँहरूले सूचना सुन्नुभयो, तर मेरो पासमा चाहिँ 50 रुपियाँ पैसा पनि थिएन। लगभग पनि मलाई 5-6 हजारको पैसाको आवश्यकता थियो। अभावको, मैले तपाईँलाई यो मेरो अनुभव भन्दैछु, अभावको हुरी बतासले आदिले पनि हामीलाई हान्दछ। अनि त्यो समय मैले प्रार्थना गरेँ, प्रभु मसँग पैसा छैन। सूचना चाहिँ मैले भन्दै बाटो भएर ब्लाङ्गै भनिदिइहालेँ हो, बोल्नुमा छिटो भनिदिइहालेँ। त्यस कारणले गर्दाखेरि पैसा छैन, 50 रुपियाँ पनि छैन क्याम्पमा, हामीलाई थाहा छ नाजुक परिस्थिति थियो। अनि त्यो अवस्थामा होइन, अनि कसैजनाले, एकजना पास्टरले भन्नुहुन्थ्यो, क्याम्पमा चाहिँ घर पनि बाँसकै अरे, छाना पनि बाँसकै अरे, खाट पनि बाँसकै अरे, सब्जी पनि बाँसकै अरे, तामा खाँदैपछि बाँसकै त हो भने हाँसोटाउनुहुन्थ्यो क्या, हँसाउनुहुन्थ्यो। त्यस्तो परिस्थितिबाट हामी भएर जिएको मान्छेहरू। अनि प्रार्थना गरे, प्रभु मैले अब सूचना विषय राखेर भनिहालेँ मण्डलीमा, अनि प्रार्थना गरिराखेको थिएँ प्रभु। अनि मैले विशेष गरेर एउटा खण्डलाई मैले मेरो ध्यान गयो, फिलिपी 4:19 भन्दछ, मेरो परमेश्वरले आफ्नो महिमामा तिमीहरूको उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गर्नुहुनेछ। यो पद चाहिँ मैले त्यतिखेर रटेको, आजभन्दा 10 वर्ष अगाडि मैले त्यो अनुभव गरेको यो खण्डलाई। अनि मैले भने, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति, मेरो होइन, उहाँको सम्पत्ति अनुसार तिमीहरूको मेरो खाँचोलाई ख्रीष्ट येशू तपाईँले पुरा गर्नुहुन्छ भनेको छ भनेर मैले यो वचनलाई क्लेम गर्न थालेँ, यो वचनलाई। अनि आइतबार सेवाबाट घर आयौँ, बेलुका भयो। सोमबार मेरो बडी आमा यहाँ जुममा बस्दै हुनुहुन्छ, उहाँले बिहान आएर मलाई 1000 रुपियाँ कान्छी बहिनीको स्मृति, उसको चाहिँ कान्छी बहिनी हो मेरो बडी आमाको चाहिँ, अनि गर्ने ला छोरा मेरोबाट सहयोग भनेर 1000 रुपियाँ दिनुभयो। म प्रभुलाई धन्यवाद दिएँ, प्रभुले जुटाउँदै हुनुहुन्छ, मिराकल्स गर्दै हुनुहुन्छ, अझै पनि गर्नुहुन्छ। त्यतिखेर हाम्रो मान्छेहरू अमेरिका धेरै आएको थिएन, हामीले पैसा माग्न सक्दैन थियौँ। मेरो श्रीमतीको पास्टरनी आमाको दिदी मात्रै आएको थियो, लगभग 1 वर्ष पनि भएको थिएन होला, यो 2010 को कुरा हो। अनि मैले प्रार्थना मात्रै गरेँ, कोही मान्छे अमेरिका आएको थिएन, त्यो माग्नु मान्छे नै थिएन। अनि प्रार्थना गरेँ, प्रभु तपाईँले जसरी पनि जुटाउनुहुन्छ, यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ भनेर मैले प्रार्थना गरेँ। अनि मङ्गलबार बिहानै मेरो श्रीमतीको दिदीले कल गर्नुभयो अमेरिकाबाट, ज्वाइँ मैले 5000 रुपियाँ अमेरिकाको $50 तपाईँलाई मैले सब्जी खानको लागि पठाइदिएको छु भन्यो। मेरो आँखाबाट आँसु झऱ्यो। प्रभु धन्यवाद, तपाईँ यस्तो परमेश्वर हुनुहुँदो रहेछ, मेरो अभावलाई जान्नुहुन्छ, मेरो खाँचोलाई जान्नुहुन्छ भनेर मैले प्रभुलाई धन्यवाद दिएँ, दिदीलाई पनि धन्यवाद दिएँ। र त्यो 5000 प्लस 1000 6000ले हाम्रो स्मृति सङ्गति बुधबारको सफल भयो। आमेन। त्यहाँदेखि मैले प्रभुको नजिकमा अझै मेरो विश्वासको कदमहरू अगाडि बढ्न थाल्यो। साँच्चै नै हाम्रो प्रभु चाहिँ हाम्रो जीवनको अभाव भन्दा पनि ठुलो हुनुहुँदो रहेछ, हाम्रो जीवनको आँधी तुफान भन्दा पनि यीशु ठुलो हुनुहुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। प्रेम, मेरो जीवनमा धेरै यस्ता अभावको खडेरीबाट भएर, आँधीहरूबाट भएर गएँ। धेरैचोटि हामी प्रचार गर्नु जाँदा घरमा बेलुका आएर सब्जी खाने हुँदैन थियो। हामी दिनभरि श्रीमती र म प्रचार गर्नु जान्थ्यौँ, अनि फर्केर आउँदाखेरि सब्जी हुँदैन थियो। बस्तीको हाम्रो विश्वासीले नयाँ आलु खनेको 5-6 केजी दिएर पठाउँथ्यो। उहाँले हाम्रो सब्जी, उहाँलाई पनि भनेको छैन हामीले दुःख, हामीले भन्थ्यौँ प्रभु हामी तपाईँको काम गर्दैछौँ, तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ। अनि प्रभुले जुटाउनुहुन्थ्यो हरेक परिस्थितिमा, हरेक सानो सानो कुरामा पनि, अभावको आदिमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले गर्दा धेरैचोटि हाम्रो जीवनमा अभावको आदिले पनि प्रिय मित्र तपाईँ मेरो जीवनमा हान्छ। अहिले तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ होला, तपाईँ अभाव परिस्थितिमा हुनुहुन्छ होला, तर तपाईँ अभावभन्दा पनि ठुलो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँको अभावको परिस्थितिभन्दा पनि ठुलो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँको रोग बिमारभन्दा ठुलो, त्यो परिस्थितिभन्दा पनि ठुलो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा प्रभु यीशुलाई चाहिँ हामीले कहिले पनि हाम्रो अभाव, हाम्रो रोग बिमार, हाम्रो खाँचो भन्दा सानो सम्झिनु हुँदैन। किनभने उहाँले भन्नुभएको छ, म चाहिँ असल गोठालो हो, होइन? उहाँले भन्नुभएको छ, म तिमीहरूलाई हरियो खड्कामा चराउने छु, सुख चैनको पानी लिएर डोराउने छु। जब जब तपाईँले मेरो जीवनमा परमेश्वरको वचनहरू नि बाट प्रभुले काम गर्नुहुन्छ नि, तपाईँहरूमा अझै नजिक, उहाँको नजिक जान सक्छ। म तपाईँलाई अगाडि बढाउन चाहन्छु। मैले भने रोग बिमारको आदिले तपाईँलाई हान्छ, तपाईँले मेरो जीवनमा अभावको आदिले पनि हान्छ, तर यो होइन, तपाईँले मेरो जीवनमा अभावमा तपाईँको अन्त होइन प्रेमित्रहरू। त्यहाँ तपाईँलाई त्यो बाटोबाट भएर लानुको लागि तपाईँले मेरो जीवनमा आएको कारण चाहिँ एउटा कारण हो, ख्रीष्टको चरित्रमा तपाईँलाई मलाई निर्माण गर्नको निम्ति। आमेन। तपाईँलाई मलाई ख्रीष्टको चरित्रमा परमेश्वरको जिउँदो अनुभवबाट प्रभुले तपाईँलाई लान चाहनुहुन्छ। अब तेस्रो कुरा म हेर्दैछु, तेस्रो आदिहरू आयो डरको।
आदिले पनि तपाईँ र मलाई हान्छ। अहिले पेन्डेमिकको कारणले संसारै डरले, त्रासले आतङ्कित भइराखेको छ। विभिन्न परिस्थितिबाट हामीले हेर्ने हो भने तपाईँ मेरो जीवनमा पनि धेरै डरको, त्रासको आदिहरू होला प्रिय मित्रहरू। यहाँ चेलाहरू पनि जब डुङ्गामा जाँदै थियो, कोही बेला चेलाहरू जस्तै तपाईँ र म हुन्छौँ। चेलाहरू धेरै पत्रुस, याकुब, यूहन्नाहरू यीशु ख्रीष्टलाई पछ्याउनुभन्दा अगाडि जाल खेल्ने मान्छेहरू, खोलामै हुर्किएको मान्छे, खोलामै दिन प्रतिदिन उनीहरूको दैनिक व्यवसाय नै खोलामा जिउने उनीहरूको दैनिक जीवनी थियो। अनि पत्रुस, याकुब, यूहन्नाहरू एकदम प्रोफेसनल फिसरम्यान थियो। खोला कस्तो हुन्छ, कस्तो कसरी कहाँ गहिरो छ, कसरी पौडी खेल्नुपर्छ भन्ने धेरै अनुभवी थियो। तर त्यो दिन उनीहरूको जीवनमा यस्तो डरले उनीहरूको आफ्नो ज्ञान, बुद्धि, सिप, अनुभवले पनि काम लागेन। अन्त अब हामी मर्ने रहेछौँ भनेर उनीहरूलाई यति डरले उनीहरूलाई त्रासित भयो, घबरायो चेलाहरू। कोही बेला तपाईँ र मैले धेरै सिकेको कुराहरूले, तपाईँ र मेरो जीवनमा गरेको बुद्धि, ज्ञान, प्रयास, बल, क्षमता, युक्ति पनि काम लाग्दैन रहेछ। त्यस्तो डरहरू आउँदो रहेछ। तर त्यो समयमा चेलाहरूले कहिले पनि बिर्सेन, प्रभु यीशु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ र मेरो जीवनको त्यस्तो बाटो र घडीबाट तपाईँ र म भएर गइराखेको छौँ भने कहिले तपाईँले नभुल्नुहोस्, यीशु मेरो साथमा हुनुहुन्छ, छेउमै हुनुहुन्छ। र दोस्रो तिमोथीको पुस्तक 1:7 भन्छ, तिमीहरूलाई मैले डरको आत्मा दिएको छुइनँ, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा मैले तिमीहरूलाई दिएको छु भनेको छ। हालेलुया। प्रभुले हामीलाई डरको आत्मा होइन, तपाईँ र मेरो जीवनमा आएका सस्तै परिस्थितिमा पनि तपाईँ डराउनु हुँदैन, किनभने परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ। शक्ति चाहिँ पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, अनि तिमीहरू यरूशलेम, यहूदिया र सामरियाको जगतको अन्तिम समय मेरो साक्षी बन्नेछौ भनेको छ प्रेरित 1:8। शक्ति तपाईँ र मलाई हाम्रो शक्ति होइन, परमेश्वरको शक्तिले तपाईँ र मलाई लगाइसक्नु भएको छ। परमेश्वरको शक्तिले तपाईँ र मैले धारण गरिसकेको छौँ। पवित्र आत्माको शक्ति, अभिषेक तपाईँ र मेरो जीवनमा आएका विभिन्न किसिमका भाइरसहरूलाई पनि तपाईँ र ममा भित्र भएको पवित्र आत्माको शक्तिले त्यो एन्टिभाइरस, त्यो भाइरसलाई मार्न सक्छ। तपाईँ र ममा त्यस्तो खालको एन्टिभाइरस छ, प्रभुले दिनुभएको त्यो शक्ति छ। हालेलुया। त्यस कारणले किन डराउनु हामी विभिन्न प्रकारको? अनि प्रभुले प्रेम, शक्ति मात्र होइन, प्रेम पनि दिनुभएको छ। प्रेमले चाहिँ मर्दै गरेको मान्छेहरू पनि बाँच्न सक्छ जब तपाईँले प्रेम गर्नुहुन्छ भने। यो प्रेम चाहिँ स्टोगे प्रेम, इरोस प्रेम, फिलियो प्रेमको कुरा गरेको होइन, अगापे प्रेमको कुरा गरेको छ। अगापे प्रेम प्रभु यीशु ख्रीष्टले संसारमा मर्दै गरेको मान्छेहरूलाई, संसारको विभिन्न फन्दामा पसेर जीवनको अन्त गर्दै गरेको मान्छेलाई प्रभु यीशुले प्रेम गरेर, प्रभु यीशुले होइन विभिन्न व्यक्तिहरूलाई तपाईँले कर उठाउने जस्तो व्यक्तिलाई प्रभुले जीवन दिनु। जक्कैलाई ऊ संसारमा ऊ मर्दै गरेको थियो, डराइराखेको थियो, उसको जीवनमा आएको परिस्थितिबाट प्रभुले उसलाई प्रेम गर्नुभयो। जक्काई, म आज तिम्रो घरमा पाहुना बस्न लाग्नेछु। प्रभु यीशुले प्रेम गर्नुभयो। प्रेमको शब्दले उसको जीवनमा साहस मिल्यो, शक्ति मिल्यो। म त आज संसारदेखि हार्दै थिएँ, डराउँदै थिएँ, तर प्रभु यीशुले मलाई मेरो लागि कसै माया गर्ने व्यक्ति रहेछ। वास्तवमा त्यो चाहिँ निस्वार्थ माया, त्यो चाहिँ कुनै कन्डिसन बिनाको माया, कुनै शर्त बिनाको माया, अगापे प्रेम। अनि आत्मा स्वयं कन्ट्रोलको कुराहरू छ। प्रभुले त्यो कुराहरू हामीलाई दिनुभएको छ। धेरैचोटि हामी नेगेटिभ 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 मुखबाट बोल्छौँ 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 बोल्छौँ, तर प्रभुले हामीलाई कन्ट्रोल गर्ने आत्मा पनि दिनुभएको छ, आत्मा स्वयंको आत्मा। हालेलुया। अनि टाइम मेरो भइसकेको छ, म तपाईँलाई एक दुईवटा कुरा भनेर चाहन्छु। हाम्रो जीवनमा निराशको र चिन्ताको आदि पनि आउँछ। बाइबलले भन्छ तिमीहरूको सारा चिन्ता फिक्री उहाँमा सुम्प, उहाँले वास्ता गर्नेछु भन्नुभएको छ। तपाईँहरू मेरो जीवनमा चिन्ता फिक्रीको निराश आउँछ होला। तपाईँ धेरै बिहे गर्नु भएर पनि नानी भएको छैन, निराश होला। तपाईँलाई चिन्ता लाग्छ होला, अब बुढा भइसके, बुढी भइसके, मेरो जीवनमा कुनै पनि सन्तान छैन। तर तपाईँ प्रभुमा भरोसा गर्नुहोस्, तपाईँको चिन्ता फिक्री उहाँमा राख्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा नयाँ ऋतु फर्काउनुहुन्छ, नयाँ प्रभुले तपाईँको जीवनमा सन्तान दिन सक्नुहुन्छ। हाम्रो मण्डलीमा एकजना भाइ बहिनी भर्खर ट्याक्सेसबाट सर्नु भएको थियो। उहाँहरू 5 वर्ष विवाह गरेर पनि नानीहरू हुनुहुन्थेन। अनि उहाँहरूले हामीलाई भन्नुभयो, पास्टर बाउ, हामी यति वर्ष भयो बिहे गरेको, हामीसँग कुनै पनि सन्तान छैन भन्नुभयो। त्यसो भने हामी प्रार्थना गरौँ तपाईँहरूकोमा भने हामीले प्रार्थना गऱ्यौँ। अनि त्यो भाइ बहिनीले 4 महिना भयो कन्सिभ भएर नानी हुर्किँदैछ अनि धेरै खुसी छ, प्रभुले हामीलाई दिनुभएको यो। हामीले 5 वर्ष भएको थियो विवाह गरेको र पनि हामीले पायौँ, किनभने हामीले प्रार्थना गऱ्यौँ, हामीले प्रभुसँग बिन्ती गऱ्यौँ, प्रभु यो छोरीको कोख बाजी हुनु हुँदैन, प्रभु यो छोरीले तपाईँको मिराकल्सलाई देख्नुपर्छ भनेर प्रभुले काम गर्नुभयो। म तपाईँलाई अब अन्ततिर भन्न लागिराखेको छु। सदरक मेशक अबेदनगोको जीवनमा पनि आँधी र तुफान आयो, तर आँधी तुफान नै उनीहरूको लागि आगोको भट्टीमा जानुको नै उनीहरूको लागि अन्त थिएन, तर प्रभु यीशु ख्रीष्टले उनीहरूलाई आगोको भट्टीबाट पनि बचाउनु भयो, आँधी तुफानबाट पनि बचाउनु भयो। र नबूकदनेसर राजाले भन्दछ, आजदेखि सदरक मेशक अबेदनगोको परमेश्वरलाई चाहिँ तिमीहरूले के गर्नु, पुज्नु र उनीहरूको आराधना गर्नु। यदि कसैले सदरक मेशक अबेदनगोको परमेश्वरलाई विश्वास गर्दैन भने त्यसको घर उजाड हुनेछ, परिवार उजाड हुनेछ। कसैले सदरक मेशक अबेदनगोको परिवारलाई नराम्रो सम्झिन्छ भने त्यसको घर चाहिँ उजाड पारिनेछ। सदरक मेशक अबेदनगोको जीवनमा आँधी तुफान आयो, तर प्रभु साथमा हुनुहुन्थ्यो। दानियलको जीवनमा पनि आँधी तुफान आयो, सिंहको खोरमा जानु पर्यो। परमेश्वरले सिंहको खोरबाट जानुको निम्ति उहाँलाई बचाउनु भएन, तर सिंहको खोरभित्र बाघको मुखलाई थुनेर परमेश्वरले बचाउनु भयो। हेर्नुहोस्, दानियलको जीवनमा पनि आँधी तुफान आयो, नआएको होइन, आयो, तर त्यहाँ जब दानियलको जीवन परमेश्वरले स्वर्गदूत पठाएर बाघको मुख थुनेर दानियल कुशल रूपमा फर्केर आयो। अनि दारा राजाले घोषणा गर्दछ, अब दानियलको परमेश्वरलाई चाहिँ तिमीहरूले के गर्नु, यही परमेश्वरलाई चाहिँ तिमीहरूले आराधना गर्नु। अनि दानियललाई विरोधी गरेर षड्यन्त्र गरेर भन्ने मान्छेहरूलाई दारा राजाले सबैलाई बाघको खोरमा हालिदियो भनेको छ।
आमेन।
अनि बाघले चाहिँ ती सबै मान्छेहरूलाई चाहिँ कराप कुरूप बनेर खायो भनेको छ। परमेश्वरले भिक्टोरी दिनुभयो, विजय दिनुभयो। तपाईँ र मेरो जीवनमा परमेश्वरले विजय दिन सक्नुहुन्छ। पाउल र सिलासको जीवनमा पनि प्रेरित 16 तपाईँले 25 देखि पढ्दै गयो भने आँधी तुफानहरू आएको छ। उनीहरूलाई फिलिपी सहरको मान्छेले पिटेर दिनभरि लोद गोदेको छ। त्यही एकजना जोखाना हेर्ने केटीलाई भूत आत्माहरूबाट, त्यो टुनामुना गर्ने आत्माबाट स्वतन्त्र गरिदिए पछाडि अनि पाउल र सिलास झ्यालखानामा पुग्दछ। बाइबलले भन्छ मध्यरातमा पाउल र सिलासले परमेश्वरको आराधनाहरू गरिराखेका थिए, भजनहरू गाइराखेका थिए। भूकम्प गयो, जगहरू हल्लियो, साङ्लोहरू चुट्यो, ढोकाहरू उग्रियो भनेर बाइबलले भन्छ। अनि हाकिमले आफ्नो तरवार झिकेर आफै आत्महत्या गर्न लागिराखेको थियो। पावलले भन्छ, हाकिम तपाईँले आत्महत्या नगर्नुहोस्, हामी कोही पनि कैदीहरू भागेको छैनौँ, हामी सुरक्षित छौँ। अनि कैदीले भन्दा, ए त्यो हाकिमले भन्छ, मैले उद्धार पाउनको निम्ति के गर्नुपर्छ? यो भनाइ सुन्दाखेरि पावल र सिलासले उनीहरूलाई हाकिमले बाँधेर लगेर झ्यालखानामा थुन्दै गर्दा पनि पावलले प्रचार गरेको थियो रहेछ, यीशुमा जीवन छ, यीशुमा उद्धार छ, यीशुमा चाहिँ साँचो हुनुहुन्छ भनेर सायद धेरैचोटि पिट्दै गर्दा, बाँधेर लाँदै गर्दा पनि पावलले र सिलासकोले पनि प्रचार गरेको थियो भन्ने कुरा बुझ्न सकिन्छ। अनि त्यति मात्र होइन प्रिय मित्रहरू, त्यो हाकिमले प्रभुलाई विश्वास गर्छ अनि पावल र सिलासको घाउहरू धोइदिन्छ, मलमपट्टि गरिदिन्छ। कति आनन्दको कुराहरू, पावल र सिलास त्यो झ्यालखानाबाट छुटकारा पाउँछ, कति मजाको कुरा। अनि के अरे पावल र सिलासको जीवनमा पनि आँधी तुफान आयो। अनि आँधी तुफानको बिचमा परमेश्वरले नयाँ मिराकल्स काम गर्नुभयो। एकजना हाकिम र उसको सब परिवारले प्रभुलाई पायो। अनि तपाईँ र मेरो जीवनमा पनि जब जब अचम्मको कामहरू आँधी तुफानको बिचको भुमरीबाट भएर हामी छिरेर जान्छौँ, त्यहाँ परमेश्वरले तपाईँ र मेरो जीवनमा मिराकल्स काम गर्न सक्नुहुन्छ। आमेन। तर धेरैचोटि आँधी तुफान आयो भन्दा ए किन आएको होला हौ मलाई यति साह्रो समस्याहरू, विभिन्न परिस्थिति किन आएको होला हौ भनेर भन्छौँ, हामी गनगन गर्छौँ, विभिन्न निराश हुन्छौँ। होइन प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा विभिन्न परिस्थितिको आँधीहरूबाट भएर जानुपर्छ। एउटै मकसद र कारण चाहिँ हो तपाईँ र मलाई ख्रीष्ट यीशुको चरित्रमा ख्रीष्ट यीशु जस्तै हुनको लागि। हाम्रो जीवनमा एउटा सुनलाई पनि सुनारेले खारेन भने त्यो एक नम्बरी सुन हुँदैन, त्यो सुन खार्नुपर्छ। तपाईँ र मेरो जीवनमा नि दिन प्रतिदिन आँधी तुफानहरू आउँछ, अनि प्रभु यीशु ख्रीष्टको चरित्रमा हामी निर्माण हुन सक्छौँ। र अन्तमा म एउटा खण्ड पाठ गर्नेछौँ, त्यस पछाडि हामी आजको वचन अन्त गर्नेछु। र बाइबलमा तपाईँले मत्ती 7:24-25 पनि तपाईँले हेर्नुभयो भने यो खण्ड पाठ गर्नुभन्दा अगाडि वचन सुन्ने र पालन गर्ने चाहिँ होइन, चट्टानमाथि बसालिएको घर एउटा बुद्धिमान मान्छेसँग तुलना गरेको छ। बाढी आयो, पानी आयो, हुरी चल्यो, त्यो घर लडेन होइन, त्यो घर स्थिर रह्यो। तर वचन सुनेर पालन नगर्ने मान्छे चाहिँ बलमाथि बनाएको घर जस्तो हो, बाढी आयो, हुरी चल्यो, पानी पर्यो, त्यो घर लड्यो, पतन भयो। तपाईँ र म यदि ख्रीष्ट यीशुसँग चट्टानमाथि बसालिएको छौँ भने तपाईँ र मेरो जीवनमा यस्ता आँधी तुफानहरू आइरहन्छ, आइरहन्छ, आइरहन्छ। यो त साधारण तपाईँ र मेरो जीवनमा जस्तो लाग्छ। हाम्रो जीवनमा धेरै मान्छेहरूले आलोचना गर्छ, विभिन्न कुरा भन्छ, भन्छ, आउँछ, हामी सुन्छौँ, त्यसलाई साधारण पचाइदिने जस्तो अनुभव भएको छ हामीलाई। आउँछ सेवकाई गर्दाखेरि विभिन्न कुराहरू गर्छ मान्छेहरूले होइन, यस्तो उस्तो भनेर, त्यस्ताहरू साधारण पचाउने तपाईँ र मेरो जीवनमा आएर त्यसले नै तपाईँ र मलाई निर्माण गर्दछ प्रेमितहरू। अनि अन्तिममा पहिलो यूहन्ना 5:4 भन्छ, किनभने परमेश्वरबाट जन्मेको हरेक संसारमाथि विजय प्राप्त गरेको छ। आमेन। तपाईँ र म चाहिँ परमेश्वरबाट जन्मेकोहरूले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। संसारलाई चाहिँ तपाईँ र मैले विजय प्राप्त गर्नुपर्छ। संसारले हामीलाई जित्ने होइन, संसारलाई चाहिँ हामीले जित्ने व्यक्ति प्रभुले हामीलाई बनाउनु भएको छ। किनभने हामी परमेश्वरबाट जन्मेको व्यक्तिहरूले चाहिँ संसारलाई विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय चाहिँ के हो? त्यसको विश्वास हो भनेको छ। कति मजाको कुरा। अनि संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले यीशु ख्रीष्ट परमेश्वरको पुत्र भनी विश्वास गर्छ। आमेन। तपाईँ र मैले यीशु भनेर पुत्र भनेर हामीले विश्वास गरेको छौँ अनि संसारले जित्ने व्यक्ति चाहिँ त्यही हो जसले यीशु ख्रीष्टको पुत्रमाथि विश्वास गर्छ। तपाईँ र मैले यीशु ख्रीष्टको पुत्रमाथि विश्वास गरेको छौँ। तपाईँ र म साधारण व्यक्ति होइनौँ, तपाईँ र म चाहिँ विजेताहरू हौँ। विजेता भन्दा पनि महान हौँ भनेर रोमीको पुस्तकले पावलले भन्दछ। भनेपछि तपाईँ र म साधारण व्यक्ति हो रहेछ। तपाईँ र मेरो जीवनमा आएको आदि तुफानहरू जे जस्तै परिस्थिति भएरबाट पनि जानुपर्छ। प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ, प्रभु तपाईँ र मेरो नजिक हुनुहुन्छ। तपाईँ र मलाई सहायता गर्न हर पल हर क्षण उहाँ तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आउँ हामी अन्तिम प्रार्थना गरौँ। तपाईँलाई यही वचन भन्दै अन्तिम वचनको निम्ति प्रार्थना गरौँ। अनि म यो समय फेरि हाम्रो पास्टर साइमनलाई दिन चाहन्छु। धन्यवाद प्रभु, तपाईँले आजको वचनबाट महिमा लिनुहोस्।
धन्यवाद, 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 धन्यवाद।
हाम्रो मानिसको जीवनमा विभिन्न आँधी तुफानहरू परिस्थितिहरू आउँछ, तर हाम्रो जीवनको अन्त त्यही नै होइन, किनभने तपाईँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
Thank you, Lord. Thank you, thank you, Lord. Thank you, Lord. Thank you, thank you, thank you.
तपाईँले भन्नुभएको छ जगतको अन्तिमसम्म म तेरो साथमा छु भन्नुभएको छ।
धन्यवाद, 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 धन्यवाद।
तपाईँले भन्नुभएको छ दुधे बालकलाई आमाले बिर्सन सक्छ र, तर पनि त्यसले बिर्सन सक्छ, तर म तँलाई कहिले पनि बिर्सन सक्दिनँ, तेरो नाउँ चाहिँ मैले हत्केलामा खोपेर राखेको छु भन्नुभएको छ। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई जीवन दिनुहुन्छ, तपाईँले हामीलाई जहिले पनि साथ दिनुहुन्छ। यस प्रभु, हामी तपाईँलाई धन्यवाद यो वचनको लागि। जति व्यक्तिले सुनेको छ यो वचनबाट तपाईँलाई महिमा भएको छ, यीशु प्रभुको नाममा आमेन। र सबैलाई जय मसीह भन्दै फेरि यो समय हाम्रो पास्टर साइमनलाई दिन चाहन्छु।